सेल्फी किङ, खासमा म पनि सेल्फी किङै हो, अहिले त कमेडी च्याम्पियनमा सेल्फी हानिरहेको हुन्छु। विपिन सरलाई एकदमै धेरै धेरै शुभकामना।
विशेष गरी म एउटा कलाकार भएको नाताले मलाई चाहिँ अझ बढी नै छोएको छ फिल्मले, किन भन्दा कलाकारको एउटा मनोदशा, मनोभाव, मनको व्यथा, त्यो चिजलाई कति सजिलैसँग हुन्छ नि छर्लङ्ग पारिदिएको छ क्या यो फिल्मले।
माया लाग्ने व्यक्तिहरू, चाहे त्यो बुवा आमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी जोसुकै होस् होइन, हामीलाई लाग्छ कि भोलि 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 टाइम छ छ छ, तर खासमा समय भन्ने कुरा कस्तो हुन्छ, एक एक पल कस्तो हुन्छ भन्ने कुरा चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो फिल्ममा दर्शाइएको छ। र धेरै पछि, एकदमै धेरै कमेडी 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 पछि
हामीले त्यति अनुभव गर्न पाएका छैनौँ, र पनि चलचित्रको विषयवस्तुलाई चाहिँ हामीले इन्जोय गर्न सक्यौँ।
होइन होइन, मैले पनि त्यस्तो अनुभव गर्न पाएको होइन, तर कमेडियनको जीवनमा एकचोटि हुन्छ नि कुनै न कुनै समय यस्तो व्यथाहरू पर्छ। सिनेमा फेरि रुवाउन सफल भयो, मतलब सिनेमा एकदम रमाइलो छ। अनि विपिन दाईको एउटा अर्को सफल चलचित्र बन्छ भन्नेमा आशावादी छौँ हामी। एकदमै बडा मजा आयो।
हजुर, स्योर, विपिन दाईको एउटा बेस्ट फिल्म हुन्छ।
विपिन दाई हाम्रो एकदम बेस्ट हो।
यस्तो स्पष्टसँग देखाइएको छ कि हामी जहिले पनि सुटिङमा जाँदाखेरि 30 दिन, 35 दिन, 40 दिन चाहिँ घर परिवार सबै कुरा छोडेर चाहिँ जानु पर्दाखेरि चाहिँ अनि जहिले पनि मन चसक्क हुन्छ के। त्यो कुरा देखाउँदाखेरि त हामीलाई यति, मलाई त यति धेरै छोयो, म कति ठाउँमा आँसु पनि टिलपिल टिलपिल भएको थियो मेरो।
एउटा अब अलग धार भन्दा पनि मैले चाहिँ एज त्यो इमोसन जुन सिनेमाले बोकेको छ त्यो रिजनले गर्दाखेरि चाहिँ नि म चाहिँ नि यो मेन स्ट्रिम हेर्ने मान्छेलाई पनि एकदमै छुन्छ जस्तो लाग्छ सिनेमा।
यस्तो फिल्म फर्स्ट, उसको फर्स्ट फिल्ममै यो फिल्म भएकोमा आम भेरी ह्याप्पी अनि बेस्ट विसेस भन्न चाहन्छु। हामीले जस्ट बसेर राम्रो फिल्म हेर्न पाएकोमा आनन्द चाहिँ आयो।
अलि गुवा गुवा नै रोएँ मनबाट, अहिले पनि रुन सक्छु होला म।
जति पनि मान्छेले हेर्नु भएको छ उहाँहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो। मलाई त always is the best film in the world right now.
कस्तो हुन्छ भनेदेखि एकदमै वाह, आफैले गरेको कुरालाई आफ्नो कामलाई कहिले पनि वाह हुँदैन, त्यसमा कमी कमजोरी त्रुटिहरू देखिन्छ होइन। तर पनि चित्त बुझाउने सन्तोषजनक छ, काम गरेको हामीले मेहनत गरेको एउटा सार्थकता देखिएको छ जस्तो लाग्छ। त्यो त अझै मलाई थाहा भएको छैन, म त्यस्तो स्टार पनि होइन जस्तो लाग्छ मलाई।
त्यो एक्साइटमेन्ट त अब लगभग सकिसक्यो, किन कन्फिडेन्ट जस्तै भयो कि हेरेपछि चाहिँ होइन। फिडब्याक चाहिँ राम्रो राम्रो एकदम राम्रो पाइरहेको छु।
र आज पहिलो पटक होला सन्तोष दादाको अगाडि यसरी माइक समातेको चाहिँ। कता कता भइयो, कता कता भइयो, तर ठ्याक्कै सन्तोष दादा यत्तिकै नजिकै, चार पाइला यतापट्टि म यतापट्टि भएको चाहिँ यो पहिलोचोटि नै हो। हास्य कलाकार र हास्य कलाकारितासँग सम्बन्धित छ भन्ने मैले कता कता सुनेको छु। यहाँ हामीले हेर्न बाँकी नै छ। यो बोल्ने कार्यक्रम चाहिँ हेरिसकेपछि भइदियो भए आहा कस्तो राम्रो भन्नुहुन्थ्यो। विशेष गरी हास्य कलाकारितासँग सम्बन्धित भएको कारणले त चल्नै पर्ने देखि नै हालियो। हास्य सम्बन्धी चलचित्रहरू र टेली चलचित्रहरू नेपालमा चलिरहेको र नेपाली भाषाको उत्थानमा यसको राम्रो योगदान देखिएको छ। त्यस अर्थमा पनि यो हास्यसँग सम्बन्धित भएर चलोस् भन्ने एउटा शुभकामना छुट्टै छँदैछ।
पक्कै पनि यो टिम यति मजबुत देखिएको छ कि सेल्फी किङ राम्रो नहुनेमा राम्रो हुन्छै हुन्छ, हुन्छै हुन्छ, किनभने यति राम्रो टिम छ। मैले भन्छु दिनेश राउतजी आफै एउटा राम्रो निर्देशक भएको हिसाबले उहाँले प्रड्युस गर्नुभएको फिल्म नराम्रो हुने कुरै छैन। त्यसमा विपिनजी हुनुहुन्छ, हाम्रो विशाल सापकोटाजी यति राम्रो निर्देशक, उहाँ किनभने फिल्म हेरिसकेपछि कोही मान्छेले अर्को फिल्मको लागि अफर गर्ने हो, उहाँलाई रिलिज हुनुभन्दा अगाडि नै अफर गरिसकेको छ भनेपछि उहाँको काम कति राम्रो होला भन्ने सहजै अनुमान लगाउन सकिन्छ। सेल्फी किङ, खासमा म पनि सेल्फी किङै हो, अहिले त कमेडी च्याम्पियनमा सेल्फी हानिरहेको हुन्छु। विपिन सरलाई एकदमै धेरै धेरै शुभकामना।
म चाहिँ अब फिल्मको सानो भए पनि पार्ट हुन पाउँदाखेरि मैले एकदमै आफूलाई लकी नै ठानेको छु अहिले यो मोमेन्टमा चाहिँ। किन भन्दा यो फिल्म आफैमा एउटा ठुलो रिस्क छ। जुन प्रकारको कथा यो चलचित्रले भन्न खोजेको छ त्यो इजी स्टोरी होइन, यत्तिकै बिक्ने स्टोरी पनि होइन र यत्तिकै सरसर्ती हेर्दा एउटा कलाकारको कथा हो भनेर भन्ने पनि कलाकारलाई मात्र छुने कथा पनि होइन। यसले सम्पूर्ण नेपालीहरूलाई, चाहे त्यो व्यक्ति कलाकार होस्, चाहे जुनसुकै प्रोफेसनमा होस्, हाम्रो जुन अट्याचमेन्ट छ फ्यामिलीसँग, हामी जुन संस्कारमा हुर्केका छौँ, ती सबै व्यक्तिलाई नै यसले चाहिँ एड्रेस गरेको छ कुनै न कुनै वेमा, सपनाहरूको कुरामा, धेरैवटा कुरामा। विशेष गरी म एउटा कलाकार भएको नाताले मलाई चाहिँ अझ बढी नै छोएको छ फिल्मले, किन भन्दा कलाकारको एउटा मनोदशा, मनोभाव, मनको व्यथा, त्यो चिजलाई कति सजिलैसँग हुन्छ नि छर्लङ्ग पारिदिएको छ क्या यो फिल्मले। स्टेजमा हामी उत्रिसकेपछि मात्र क्राउडको अगाडि पुग्छौँ, क्राउडले हामीलाई देख्छ, तर त्यो स्टेज पछाडि कति चिजसँग अल्झेर, कति चिजसँग जुधेर त्यहाँ पुगिरहेको हुन्छौँ भन्ने कुरालाई चाहिँ I think म अब वर्ड्समा भन्दाखेरि सायद त्यो जस्टिसै हुँदैन त्यो फिल्मलाई, तर म फिल्मको पार्ट हुन पाउँदा म अहिले एकदमै खुसी छु। विशालजी, दिनेश राउत दाई अनि सम्पूर्ण टिमप्रति म एकदम आभारी छु। अनि विपिनजी यति राम्रो कलाकार हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ। एकदमै मलाई लकी फिल भइरहेछ कि म यो इन्डस्ट्रीको पार्ट हो, किनभने यो इन्डस्ट्रीमा विपिनजी जस्तो कलाकार पनि हुनुहुन्छ, सँगसँगै अरू जति पनि एक्टर्सहरू फिल्ममा हुनुहुन्छ धेरै राम्रो काम गर्नुभएको छ। मैले चाहिँ समग्रमा सबै चिज यसमै भन्न चाहेँ।
उसको कुरामा थप यो मलाई चाहिँ त्यो हाम्रो त्यो गीतको पनि बोल छ नि, जीवन र मृत्यु बिचको कुरा सोचेको जति हुँदैन पुरा भन्ने। I think this sums up the entire movie. हाम्रो लाइफमा पनि हामीलाई लाग्छ कि हामीसँग समय छ भनेर, हामीले कति धेरै इम्पोर्टेन्ट कुराहरू चाहे त्यो स्पेसली हाम्रो माया लाग्ने व्यक्तिहरू, चाहे त्यो बुवा आमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी जोसुकै होस् होइन, हामीलाई लाग्छ कि भोलि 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 टाइम छ छ छ, तर खासमा समय भन्ने कुरा कस्तो हुन्छ, एक एक पल कस्तो हुन्छ भन्ने कुरा चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो फिल्ममा दर्शाइएको छ। र धेरै पछि, एकदमै धेरै कमेडी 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 पछि यो चाहिँ एउटा कस्तो भने एउटा एकदमै सरल ढङ्गले तर जीवनको जन्मिनेदेखि मृत्युसम्मकै एकदमै इम्पोर्टेन्ट लेसनहरू चाहिँ इन्क्लुड गरिएको छ। त्यो पनि कस्तो भने एकदमै राम्रो स्क्रिप्ट राइटिङ, सिनेमाटोग्राफी, मलाई अडियोको काम एकदमै मन पर्यो है, ब्याकग्राउन्ड स्कोर सबै अडियोको काम जति, अनि र चलचित्र मार्फत यो सन्देशलाई यसरी प्रस्तुत गर्नु, नेपालमा यो क्वालिटीको फिल्म आउनु, मलाई त लागिरहेको थियो यो फिल्म त पहिला फेस्टिभल्समै एक राउन्ड गएर आउनु पर्ने थियो जस्तो पनि लागिरहेको थियो होइन। अनि कस्तो प्राउड पनि फिल भयो कि यस्तो विषयवस्तुमा फिल्म बन्न पनि थालेछ र कमर्सियली रिलिज पनि हुन थाल्यो नेपालमा, र यस्तो फिल्म सोच्ने पनि ठाउँ भयो, बनाउने पनि ठाउँ भयो, र त्यो सोचाइलाई प्रस्तुतिकरण गर्ने पनि क्षमता भयो, र त्यो सोचाइ र लेखाइलाई एकदमै राम्रो पर्फर्म गरेर दर्शकमाझ कन्भिन्सिङ वेमा हामीलाई हँसाउने रौने वेमा प्रस्तुत गर्ने आर्टिस्टहरू पनि नेपालमा भयो। यो जस्तो खुसीको कुरा हामी सबैको लागि केही हुँदैन जस्तो लाग्छ होइन।
एकदम कथा नै आफ्नै लागि बोलिरहेको जस्तो छ क्या त्यो हरेक सिनहरू होइन, उहाँले गर्नुभयो।
हजुर, सबैभन्दा बेसी रिलेट उहाँले गर्नुभयो होइन, किनकि उहाँ सिनियर हुनुहुन्छ, दाइ सिनियरहरू हुनुहुन्छ होइन। हामीले त्यति अनुभव गर्न पाएका छैनौँ र पनि चलचित्रको विषयवस्तुलाई चाहिँ हामीले इन्जोय गर्न सक्यौँ।
होइन होइन, मैले पनि त्यस्तो अनुभव गर्न पाएको होइन, तर कमेडियनको जीवनमा एकचोटि हुन्छ नि कुनै न कुनै समय यस्तो व्यथाहरू पर्छ भन्ने चाहिँ खास हो। र सिनेमा फेरि रुवाउन सफल भयो, मतलब सिनेमा एकदम रमाइलो छ, हाम्रो मेक्समले भन्छ।
धेरै राम्रो, धेरै राम्रो छ चलचित्र, रिलेट गर्यो कमेडियनको जीवनमा घटेको जुन कुराहरू छ होइन, घट्ने कुराहरू छन्, ती कुराहरूलाई छर्लङ्गै देखाएको छ।
हास्य पनि छ, रोदन पनि छ, सबै कुरा मिसिएको, सबैले हेरिदिनु हुनेछ।
मै त्यो पात्र नै म हो भनेर मैले कल्पना गर्न सकिरहेको छु चलचित्र हेर्दाखेरि भनेपछि कतिसम्म रिलेट गर्यो होला होइन, आम जनतालाई पनि त्यो चलचित्रले चाहिँ छुन्छ नै, छुन्छ नै।
अनि विपिन दाईको एउटा अर्को सफल चलचित्र बन्छ भन्नेमा आशावादी छौँ हामी।
हजुर, स्योर, विपिन दाईको एउटा
बडा मजा आयो।
विपिन दाई हाम्रो एकदम बेस्ट हो।
बेस्ट फिल्म हुन्छ।
फिल्म एकदमै छुन्छ, हामीलाई त अझ विशेष छुन्छ, किनभनेदेखि एउटा कलाकार, एउटा फिल्म मेकरहरूको कथा व्यथा चाहिँ यस्तो स्पष्टसँग देखाइएको छ कि हामी जहिले पनि सुटिङमा जाँदाखेरि 30 दिन, 35 दिन, 40 दिन चाहिँ घर परिवार सबै कुरा छोडेर चाहिँ जानु पर्दाखेरि चाहिँ अनि जहिले पनि मन चसक्क हुन्छ क्या। त्यो गर्दाखेरि केही कोही बिरामी होला, कोही के होला, फेरि बिचैमा फर्केर आउनु पर्दाखेरिको त्यत्रो कास्ट एन्ड क्रु हुन्छ, त्यो कसरी आउने होला भन्ने जहिले पनि मनमा डर भइराखेका हुन्छ क्या। अहिले पनि हामीलाई त्यो कुरा देखाउँदाखेरि त हामीलाई यति, मलाई त यति धेरै छोयो, म कति ठाउँमा आँसु पनि टिलपिल टिलपिल भएको थियो मेरो। अब मेरो विचारमा हामीलाई त एकदमै धेरै छोएको छ।
तर पर्सनल्ली मलाई चाहिँ मन छोएको प्रसाद थियो। आज म त्यही अपेक्षा लिएर आएको थिएँ। विपिनजीको त म फ्यान नै हो। उहाँले भने जस्तै फिल्मका विभिन्न पाटाहरू हुन्छ।
एकदमै राम्रो लाग्यो सेल्फी किङ। अब मैले आफूले पनि यस्तै जनरा मन पराउने भएर होला कि अब होइन, त्यो मात्रै नै होइन होला, साँच्ची नै चलचित्रले मन छुने नै छ र एउटा नयाँ निर्देशकले बनाएको भनिरहेको जस्तो चलचित्र लागेन मलाई चाहिँ, एकदम मेच्योर लाग्यो चलचित्र। धेरै कुराहरू, सिनेमाटोग्राफी एकदमै राम्रो छ। अब विपिनको त कुरै गर्नु परेन होइन, इच एन्ड एभ्री सबैजनाको एकदमै राम्रो छ मुभी। धेरै कुराले मलाई राम्रो लाग्यो, प्रस्तुति राम्रो छ र त्यसले गर्दाखेरि सेल्फी किङ चाहिँ म सबैजनालाई एकदम राम्रो चलचित्र हेर्न चाहनुहुन्छ, एकदम मिठो चलचित्र हेर्न चाहनुहुन्छ भने चाहिँ सेल्फी किङ हेर्नलाई एकदमै म एकदम रिक्वेस्ट गर्छु।
हजुर, सिनेमा राम्रो छ। एउटा अब अलग धार भन्दा पनि मैले चाहिँ एज त्यो इमोसन जुन सिनेमाले बोकेको छ त्यो रिजनले गर्दाखेरि चाहिँ नि म चाहिँ नि यो मेन स्ट्रिम हेर्ने मान्छेलाई पनि एकदमै छुन्छ जस्तो लाग्छ। सिनेमा रमाइलो छ, रमाइलो सँगसँगै अब अझ भन्नुपर्दाखेरि सबै दृष्टिकोणबाट पनि मलाई अब यो सिनेमाको टेक्निकल कुरा हो, तर ब्याकग्राउन्ड स्कोर जुन छ, जुन एउटा ब्लकिङ फ्रेमिङ छ, जुन त्यो आँखालाई शीतलता दिने, त्यो सबै चिजले गर्दाखेरि र ओभियसली ओभरअल सबैजना आर्टिस्टहरूको कामले गर्दाखेरि सिनेमा होल्ड हुनेछ। पुरै सिनेमा चाहिँ मैले चाहिँ एकदम इन्जोय गरेँ र भोलिको दिनमा तपाईँहरूले पनि सिनेमालाई मन पराउनुहुन्छ अथवा सिनेमाकर्मीलाई, कलाकारलाई मन पराउनुहुन्छ भने यो सिनेमा चाहिँ एक टाइम वर्थ वाचिङ। परेको मान्छेहरूको कहानी चाहिँ मैले धेरै सुनेको छु, त्यही भएर धेरै कुरा रिलेट भएको छ। अब त्यो अरू त जुन टाइटल बोकेको छ सिनेमाले, त्यो टाइटलसँग त हामी धेरैचोटि परेको छौँ, त्यो ओभियसली।
मलाई एकदमै मन पर्यो। ओके, मलाई एकदमै मन पर्यो, लाइक एभ्रिथिङ भनौँ न, ओभरअल सिनेमा, पर्फर्मेन्स सबै कुरा नै मलाई मन पर्यो र मलाई एकदमै खुसी लाग्यो दिनेश राउतले यो फिल्म प्रड्युस गरेकोमा। र यस्तो खालको फिल्म अब I know Dinesh राउतले जहिले पनि केही नयाँ गरौँ, केही चलिरहेको कुरा भन्दा केही डिफ्रेन्ट गरौँ, एउटा राम्रो फिल्म बनाऊ भन्ने डिरेक्टर हो र अहिले ऊ एज अ प्रड्युसर आएको छ र यस्तो फिल्म फर्स्ट, उसको फर्स्ट फिल्ममै यो फिल्म भएकोमा आम भेरी ह्याप्पी अनि बेस्ट विसेस भन्न चाहन्छु।
यो हाम्रो प्रोडक्सनबाट भने होइन, सिनेमा मैले बनाउनु परेन अथवा दिनेशले बनाउनु परेन, कसैले बनाउनु परेन, राम्रो सिनेमा राम्रो मेकरले बनाउँछ होइन।
यो फिल्म
त्यसरी मैले लोभ गर्नुभन्दा नि भोलिको दिनमा मैले पनि राम्रो सिनेमा बनाऊँ भन्ने सोच्ने मात्रै, लोभ गर्नु त के।
हामीले जस्ट बसेर राम्रो फिल्म हेर्न पाएकोमा आनन्द चाहिँ आयो।
अलि गुवा गुवा नै रोएँ मनबाट। अहिले पनि रुन सक्छु होला म। चलचित्रको त कुरै गर्नु परेन, तर हामीसँग जस्तो रिलेट कलाकार आर्टिस्टलाई हेर्ने दृष्टिकोण या भनौँ न हामीले बेहोर्नु पर्ने कुराहरू एकदमै राम्रो रूपमा देखाएको छ, सटिक।
मैले के भन्नुपर्ने हो कि तपाईँहरूले के सोध्ने हो कि के हो? ए मलाई त अब यो फिल्मप्रति कुनै मेरो जजमेन्टै हुँदैन होइन। मलाई त जस्तो स्थितिमा पनि मनपर्छ। मेन अब तपाईँहरूलाई कस्तो लाग्यो, आज यहाँ जति पनि मान्छेहरूले हेर्नु भएको छ उहाँहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो। मलाई त always is the best film in the world right now.
अनुभव त अब धेरै कुरा भनि नै सकेको छ होइन यसको बारेमा। सेल्फी किङमा कसरी अनुबन्धित भयो, कसरी स्टोरीको प्लट अथवादेखि बिल्डअपदेखिको कुराहरू चाहिँ होइन, पक्कै पनि राख्नै पर्छ। हरेक काम गर्दाखेरि त दिमागलाई चाहिँ आफूले त्यो एउटा बसमा राख्न सकिएन भनेदेखि त गाह्रै पर्छ होइन। तर पनि जो सेल्फी किङ पनि त्यस्तै नै हो। मैले त अब खै खासै के भन्नु, सिनेमाको बारेमा केही भन्नुभन्दा पनि यहाँहरूको प्रतिक्रिया अथवादेखि दर्शकहरूले कसरी लिनुहुन्छ भन्ने खालकै कुरा हो होइन। हामीले फिल्म अब कस्तो छ भन्दा पनि अब तपाईँहरूकोमा गइसक्यो क्या, तपाईँहरूले भन्ने बेला आइसक्यो। हामीले हिजोसम्म चाहिँ भनेको हो सिनेमामा यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर। अब आइ नै सकेपछि फिल्मको बारेमा हामीले धेरै बोल्नु अथवा फिल्मभित्रको बारेमा फिल्मले बोलेन भनेदेखि चाहिँ हामीले बोलेको व्यर्थ हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै विपिन दाई आफूले एकदम धेरै अपेक्षा थियो यो चलचित्रले लिएर होइन, तपाईँले त्यो पनि सेयर गर्नुभएको थियो हामीलाई, त्यो अपेक्षा पुरा भयो, फिडब्याक कस्तो पाउनु भएको छ?
हजुर, यस्तो हुन्छ, एक लेभलको अपेक्षा पुरा गरेको छ, एक लेभलको मैले जुन अपेक्षा गरेको थिएँ अब सबै कस्तो हुन्छ भनेदेखि एकदमै वाह, आफैले गरेको कुरालाई आफ्नो कामलाई कहिले पनि वाह हुँदैन, त्यसको कमी कमजोरी त्रुटिहरू देखिन्छ होइन। तर पनि चित्त बुझाउने सन्तोषजनक छ, काम गरेको हामीले मेहनत गरेको एउटा सार्थकता देखिएको छ जस्तो लाग्छ मलाई। त्यो त अझै मलाई थाहा भएको छैन, म त्यस्तो स्टार पनि होइन जस्तो लाग्छ मलाई।
त्यो एक्साइटमेन्ट त अब लगभग सकिसक्यो, किन कन्फिडेन्ट जस्तै भयो कि हेरेपछि चाहिँ होइन। फिडब्याक चाहिँ राम्रो राम्रो, एकदम राम्रो पाइरहेको छु। सेल्फी किङ माघ 24देखि नेपालभर आउँदैछ, त्यही हो।
हेरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला, राम्रो लाग्यो भने अझै साथीभाइहरूलाई पनि भन्नु होला अथवादेखि अरूलाई पनि हेर्नु होला भन्नु होला, त्यही नै हो।